सम्पूर्णलाई नमस्कार। आज फेरि मैले अर्को एउटा सामान्य ज्ञान सम्बन्धी भिडियो लिएर आएको छु। लोकसेवा, शिक्षक सेवा, विभिन्न संस्थान तथा सुरक्षा निकायका परीक्षामा बारम्बार सोधिएका र सोध्न सक्ने अति महत्त्वपूर्ण नेपालको इतिहास सम्बन्धी 150 प्रश्न उत्तर एकमुष्ट सामान्य ज्ञान सम्बन्धी जानकारीहरू लिएर आएको छु। सुनेर साथ दिनुहोला। पहिलो प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा कहिले भयो? विक्रम सम्वत 2012 चैत्र 18 गते। नरहरि शाह कहाँका राजा थिए? लमजुङ। भद्रादिवास मन्दिर कसले निर्माण गरेका हुन्? नरेन्द्रदेव। मानगृह कसले निर्माण गरेका थिए? मानदेव। न्यातपोल देवल कसले बनाउन लगाएका हुन्? पतिन्द्र मल्ल। नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई भनिन्छ? मानदेव। मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए? चन्द्र शमशेर। रातो मच्छिन्द्रनाथको रथ यात्राको चलन कसले चलाए? नरेन्द्रदेव। कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख गरिएको छ? साँगाको शिलालेखमा। वैशव मुद्रा प्रचलनमा ल्याउने लिच्छवी राजा को हुन्? अंशुवर्मा। नरेन्द्रदेवले कहिलेदेखि कहिलेसम्म शासन गरे? 702 देखि 736 सम्म। लिच्छवीकालीन समयमा पर्ण र पुराण नामक मुद्रा प्रचलनमा थियो। एक पर्णमा कति पण हुन्थ्यो? 16 पण। एक पुराणमा कति पण हुन्थ्यो? 16 पण। भोटो जात्राको प्रचलन कसले गरे? नरेन्द्रदेवले। सिकाली जात्रा ललितपुरको नेवार समुदायसँग सम्बन्धित छ भने बैरागी जात्रा कहाँ प्रचलित छ? जुम्ला। स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा को हुन्? प्रचण्डदेव। कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यकामा आक्रमण गरेका थिए? अनन्त मल्ल। बनेपा, पनौती, नाला, धुलीखेल, साँगा आदि सहरहरूको निर्माण कसले गरेका हुन्? अनन्त मल्ल। मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? चौतारा। आफूलाई गन्धर्व गुरु भनी लेख्ने राजा को हुन्? जगतप्रकाश मल्ल। जगतप्रकाश मल्ल। भक्तपुरका अन्तिम राजा को थिए? रणजित मल्ल। राजर्षि भनेर कुन राजालाई चिनिन्छ? सिद्धि नरसिंह मल्ल। सर्वप्रथम चाँदीको मोहर चलाउने राजा को हुन्? महेन्द्र मल्ल। सर्वप्रथम तामाको पैसा चलन चलाउने राजा को हुन्? रत्न मल्ल। यक्ष मल्ल कसका छोरा थिए? ज्योति मल्ल। नेपाल मण्डलेश्वर भनेर कुन मल्ल राजालाई चिनिन्छ? यक्ष मल्ल। काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा कसलाई भनिन्छ? यक्ष मल्ल। समाजलाई 4 जात 36 वर्णमा विभाजित गर्ने राजा को हुन्? जयस्थिति मल्ल। जयस्थिति मल्लले नेपालमा कति वर्ष शासन गरे? 43 वर्ष। गोरखनाथ र गोकर्णेश्वरमा नियमित पूजाको चलन कसले बनाएका हुन्? जयस्थिति मल्ल। पशुपतिको आर्यघाट बागमती किनारमा लवकुश सहित राम मन्दिर कसले बनाउन लगाएका हुन्? जयस्थिति मल्ल। सेतु मच्छिन्द्रनाथको रथ यात्रा कसले चलाएका हुन्? प्रताप मल्ल। इन्द्र जात्रा कसले चलाएका हुन्? गुणकामदेवले। कुमारी जात्रा गर्ने चलन कसले चलाएका हुन्? गुणकामदेवले। गाई जात्रा कसले चलाएका हुन्? जगत प्रकाश मल्ल। काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। नेपालभित्र फेला परेको मातृत्व पितृत्वको ठेगाना पत्ता नलागेको बेवारिसे नाबालक कुन आधारमा नेपालको नागरिक ठहर्दछ? वंशज। सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने को थिए? मेजर ब्राडसा। नेपालमा मौजा, प्रगन्ना र जिल्ला भन्ने तीन तहको प्रशासनिक व्यवस्था कुन शासन कालमा थियो? राणाकालमा। नेपाल र तिब्बत बीच कहिले केरुङ सन्धि भयो? विक्रम सम्वत 1846मा। भण्डारखाल पर्वमा सबैभन्दा पहिले मारिने को थिए? वीरध्वज बस्नेत। पाण्डीकी अड्डा कहाँ थियो? सिंहदरबारमा। गोर्खा राज्यको स्थापना कहिले भयो? विक्रम सम्वत 1616 भाद्र 25मा। नेपाल सम्वतका प्रवर्तक राजा भन्नाले कसलाई चिनिन्छ? राघवदेव। अक्षराङ्क नामक पुस्तक निशुल्क वितरण गर्ने व्यक्ति को थिए? देव शमशेर। सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? रणबहादुर शाह। शहीद गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा कहिले गोली हानिएको थियो? विक्रम सम्वत 1997 माघ 14 गते। काठमाडौँ टेकु स्थित भीम भुवनेश्वरको मन्दिर कसले बनाएका हुन्? माथवर सिंह थापा। नेपालको इतिहासमा उच्चस्तरीय जाँचबुझ आयोगद्वारा पहिलोपल्ट कुन राजालाई लिखित प्रश्न सोधिएको थियो? राजा ज्ञानेन्द्रलाई। जङ्गबहादुरको बेलायत र फ्रान्सको भ्रमण अवधि कति थियो? 1 वर्ष 19 दिन। सर्वप्रथम युरोप पुग्ने नेपालका राजा को हुन्? श्री 5 त्रिभुवन। नेपालको इतिहासमा 62 हरण कुन राजाको पालामा भएको थियो? श्री 5 रणबहादुर। नेपालमा दास प्रथाको अन्त्य कहिले भएको घोषणा गरिएको थियो? विक्रम सम्वत 1981मा। धर्म कचहरीको स्थापना कसले गरेका थिए? जङ्गबहादुर राणा। नेपालको इतिहासमा एक वीराङ्गनाका रूपमा कसलाई चिनिन्छ? राजेन्द्र लक्ष्मी। नेपालको एकीकरण अभियानमा कृतिपुरमाथि कहिले विजय प्राप्त गरेको थियो? विक्रम सम्वत 1822मा, तेस्रो पटकको युद्ध पश्चात। शहीद धर्मभक्त माथेमालाई सिफलमा कहिले झुन्ड्याएर मृत्युदण्ड दिएको थियो? 1997 माघ 12 गते। नेपालमा राणा शासनको विरोधमा जयन्तु संस्कृतम आन्दोलन कहिले प्रारम्भ भएको थियो? विक्रम सम्वत 2004मा। राजा त्रिभुवनको मृत्यु कहिले भएको थियो? विक्रम सम्वत 2011 सालमा। निर्वाचित मन्त्रीमण्डल विघटन गरी दलमाथि प्रतिबन्ध लगाउने कार्य तत्कालीन राजा महेन्द्रले कहिले गरेका थिए? विक्रम सम्वत 2017 सालमा। हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा को हुन्? प्रताप मल्ल। गुण कामदेवले चलन चल्तीमा ल्याएको मुद्रालाई के भनिन्छ? गुणाङ्क। मकवानपुरका अन्तिम सेनवंशी राजा को हुन्? दिगबन्धन सेन। श्री 5 राजेन्द्रले माथवर सिंह थापालाई के उपाधि दिएका थिए? कलाबहादुर। लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको थियो? पाली। लिच्छवीकालमा कुथेर अड्डाको मुख्य कार्य के थियो? राजस्व उठाउने। लिच्छवीकालीन समयमा लगाइने त्रिकर भित्र कुन कुन कर पर्दछन्? भाग, भोग कर। यातायातको व्यवस्थापन गर्ने कार्य लिच्छवीकालमा कुन अड्डाको हो? लिङ्गवल। पशुपालनमा लाग्ने करलाई लिच्छवीकालमा के भनिन्छ? भोग कर। विवाह, सम्बन्ध विच्छेद जस्ता सामाजिक कार्यहरूको व्यवस्था गर्ने कार्य कुन लिच्छवीकालीन अड्डाले गर्दथ्यो? मापचोक। मल्लकालमा राजालाई कामकाज गर्न सहयोग गर्ने प्रधानमन्त्री सरह पदलाई के भनिन्थ्यो? चौतारिया। लिच्छवीकालमा पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने र दण्ड सजाय गर्ने कार्य कुन अड्डाले गर्दथ्यो? सुली। राणाकालमा सार्वजनिक निर्माण र मर्मतको व्यवस्था गर्ने अड्डालाई के भनिन्थ्यो? छेपडेल। राणाकालमा रहेका 35 जिल्लामध्ये तराईमा कति जिल्ला रहेका थिए? 12 जिल्ला। सरकारी कार्यालयको समय 10 बजेदेखि 4 बजेसम्म कसले तोकेका थिए? भीम शमशेरले। राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव कहिले अघि सारेका थिए? विक्रम सम्वत 2031 फागुन 13 गते। फिस्टे महाराज भन्नाले कसलाई बुझिन्छ? चन्द्र शमशेर। द्वितीय विश्वयुद्धताका नेपालमा प्रधानमन्त्री को थिए? जुद्ध शमशेर। काल भैरवलाई हर्षाउने राजा को हुन्? प्रताप मल्ल। कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? फत्तेजङ शाह। पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा कान्तिपुरमाथि कहिले विजय प्राप्त गरेका थिए? विक्रम सम्वत 1825 असोज 13 गते। काठमाडौँ उपत्यका पछि पृथ्वीनारायण शाहले एकीकरण अभियान कतातर्फ केन्द्रित गरेका थिए? कतातर्फ केन्द्रित गरेका थिए? पूर्वतर्फ। प्राचीन कालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्थ्यो? बाइसे राज्य। जङ्गबहादुरले कहिले राजा सुरेन्द्रबाट राणा उपाधि पाएका थिए? विक्रम सम्वत 1905मा। निवाणानन्द पदवी लिएका नेपालका राजा को हुन्? रणबहादुर शाह। राणा शासन स्थापना गर्नका लागि आधार तयार गर्ने घटना कुन हो? कोत पर्व। काजी कालु पाण्डेको मृत्यु कहिले भएको थियो? विक्रम सम्वत 1914मा।
The living lion of Nepal भनेर कसलाई चिनिन्छ? अमरसिंह थापा। स्वयम्भूको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख छ? मानदेव। मल्लकालमा गाउँ टोलको शासन व्यवस्था हेर्ने कुन निकायको व्यवस्था थियो? पञ्चकचहरी र पञ्च समुच्चय। राणाकालमा जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो? सुब्बा। कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? मातृका प्रसाद कोइराला। लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? सर्वदण्डनायक। राणाकालमा सरकारी कर्मचारीले आफ्नो पहिचानका लागि लगाउनु पर्ने पगरीलाई के भनिन्थ्यो? चाँद तोडा। नालापानीको युद्धमा नेतृत्व कसले गरेका थिए? बलभद्र कुँवर। किराँतकालमा स्थानीय प्रशासन अन्तर्गत पर्ने जिल्लालाई के भनिन्थ्यो? विषय। न्याय विकासिनी कसको दस्तावेज हो? जयस्थिति मल्ल। पृथ्वीनारायण शाहले कान्तिपुर विजय कुन पर्वको दिन गरेका थिए? इन्द्र जात्राको दिन। अन्तिम किराँती राजा को हुन्? गस्ती। किराँत वंशपछि कुन वंशले शासन गरेका थिए? नेपालमा कुन वंशले शासन गरेका थिए? सोमवंशी। भूकम्पमा परी मर्ने राजा को हुन्? अभय मल्ल। लिङ्गवल अधिकरण न्यायिक अदालत कुन कालमा प्रचलित थियो? लिच्छवी काल। आफूलाई विद्या पारङ्गत भनी लेख्ने राजा को हुन्? जितामित्र मल्ल। लिच्छवीकालीन व्यवस्थामा मल्लयुद्ध करका नाममा केमा कर लगाइन्थ्यो? मनोरञ्जन। मल्लयुद्ध। लाइब्रेरी पर्व कसको पालामा भएको थियो? भीम शमशेर। सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन्? योग नरेन्द्र मल्ल। सर्वप्रथम तामाको पैसा चलन चल्तीमा ल्याउने राजा को हुन्? रत्न मल्ल। नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन्? मानदेव। नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो? जङ्गबहादुर राणा। पशुपतिनाथको पुजारी भट्ट ब्राह्मण राख्ने मल्ल राजा को हुन्? याक्छे मल्ल। अरुण नदीको पौराणिक नाम के हो? महाप्रभा। लक्ष्मी नरसिंह मल्ल कहाँका राजा थिए? काठमाडौँ। आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को हुन्? नरेन्द्रदेव। मल्लपुरी कसले विजय गरेका थिए? मानदेव। गाई जात्राको चलन कसले चलाएका थिए? प्रताप मल्ल। नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएको थियो? गिवर्ण युद्ध विक्रम शाह। भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? रणजित मल्ल। काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। पाटनका अन्तिम मल्ल राजा को हुन्? तेज नरसिंह मल्ल। पाटनको कृष्ण मन्दिर कसले निर्माण गराएका थिए? सिद्धि नरसिंह मल्ल। आफूलाई गन्धर्व विधा पारङ्गत भनेर चिनाउने राजा को थिए? जगत प्रकाश मल्ल। पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका थिए? प्रचण्डदेवले। घोडे जात्राको चलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल। बिस्केट जात्राको चलन कसले चलाएका हुन्? जगतज्योति मल्ल। परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा को हुन्? विश्वजित मल्ल। गौसुकी मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? शिवदेव तृतीय। शिलालेखमा स्वस्ति नेपालव्य अर्थात् नेपालको कल्याण होस् भन्ने वाक्य उल्लेख गर्ने राजा को हुन्? वसन्तदेव। नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? मानदेवले। CNN hero 2015बाट सम्मानित म्यागी डोइन कुन संस्थासँग आबद्ध छिन्? कोपिला भ्याली चिल्ड्रेन होम। नेपालमा अन्य CNN हिरोहरू Anuradha Koirala related to Maiti Nepal 2010, Pushpa Basnet related to early childhood development centre and butterfly home 2012। बेलविवाह गर्ने प्रचलन कुन जातिमा रहेको छ? नेवार। सूचनाको हक नेपालको संविधान 2072 को कतिौँ धारामा रहेको छ? 27औं। नेपाली भाषाको पहिलो मौलिक उपन्यास कुन हो? रूपमती। नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? जलेश्वर। पाल्पा जिल्ला के को लागि प्रसिद्ध छ? ढाकाटोपी र करुवा। नेपालको राष्ट्रिय गानामा कतिजना गायक गायिकाको स्वर समेटिएको छ? 20 जना। नेपालको जनगणना 2078 68 अनुसार जनघनत्व सबैभन्दा कम भएको जिल्ला कुन हो? मनाङ। अधिक वर्ष कति दिनको हुन्छ? 366। नेपालको जनगणना 2068 अनुसार नेपालको सबैभन्दा कम साक्षर जिल्ला कुन हो? रौतहट। नेपालमा महिषपाल वंशका कतिजना राजाहरूले जम्मा कति वर्ष शासन गरेका थिए? जम्मा 3 जना राजाले 111 वर्ष शासन गरेका थिए। कुन किराँती राजाको पालामा नेपालको पहाडी भागलाई किराँत रूपधारी शिव र अर्जुन बीच युद्ध भएको थियो? हुमतीको पालामा, छैटौँ किराँती राजा। किराँती राजा एलम्बरको पूर्ण कदकको शालिग कहाँ रहेको छ? सङ्खुवासभामा। नेपालमा लिच्छवी शासन व्यवस्था कहिले सुरु भएको थियो? ईसापूर्व 300। नेपालमा लिच्छवीहरूको शासनकाल कति अवधि चल्यो? 400 वर्ष। 800 किराँतीहरू कहाँ मारिएका थिए? पाटनको च्यासलमा। अंशुवर्माले बनाएको कैलाशकोट भवन कुन ठाउँमा रहेको थियो? देवपाटनमा। सिमसिमे राजा भन्नाले कसलाई चिनिन्छ? शिवसिंह मल्ल। सन्थाल जातिहरू बसोबास गर्ने जिल्लाहरू कुन कुन हुन्? मोरङ र झापामा। सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो अर्को भिडियोको लागि लाइक, कमेन्ट र सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।